नेपालमा यस्ता ठाउँहरू पनि छन् वेयर टुरिस्ट नेभर रिच। जिपिएसले देखाउँदैन, गुगलमा खासै केही आउँदैन, तर त्यो ठाउँ एक्जिस्ट गर्छ अनि त्यो ठाउँ हो रियल नेपाल। मलाई थाहा छैन तपाईहरुले यो ठाउँको नाम सुन्नुभएको छ कि छैन। जन्तेढुङ्गा, खोटाङ जिल्लाको पूर्वी नेपाल। यो नाम सुन्दा कस्तो लाग्छ? साधारण, सामान्य, तर विचार गर्नुहोस्। मलाई यो एकदमै राम्रो लाग्यो। मैले नेपालको सबैभन्दा राम्रो ठाउँ लुकेर बसेको ठाउँमा मैले यो ठाउँलाई पाएँ। आज यो भिडियोमा म तपाईहरुलाई यही ठाउँ लिएर लैजाँदैछु।
खोटाङ जिल्लाको दक्षिणी भेगमा अवस्थित यस जन्तेढुङ्गा गाउँपालिकाको सदरमुकाम दिक्तेलबाट करिब 18 कोस दक्षिण पश्चिम तथा पूर्वमा आमचोक गाउँपालिका, दक्षिणमा चौदण्डीगढी नगरपालिका, पश्चिममा बराहपोखरी गाउँपालिका र उत्तरमा खोट्याङ गाउँपालिकाको बीचमा अवस्थित छ। यस गाउँपालिकाको कुल क्षेत्रफल 128.62 स्क्वायर किलोमिटर रहेको छ। राष्ट्रिय जनगणना अनुसार 2078 अनुसार यस गाउँपालिकाको कुल जनसङ्ख्या 12,016 रहेको छ। विविध जातजाति, भाषा र विभिन्न धर्मावलम्बीहरू रहेको यस गाउँपालिकामा राई जातिको बाहुल्यता रहेको पाइन्छ। भिन्न भिन्न जातिले आआफ्नै धर्म तथा संस्कृति अनुसार फरक फरक किसिमका चाडपर्वहरू मनाउने भए तापनि साकेला, छोङ्खाचण्डी, दसैँ तिहार, तीज आदि चाडपर्वहरूको विशेष महत्त्व हुने गर्दछ। यस गाउँपालिकाको प्रमुख धार्मिक स्थलहरूमा जन्तेढुङ्गा, देवीस्थान, चण्डीथान, भानुमती आदि प्रसिद्ध धार्मिक स्थलहरू रहेका छन्। पर्यटकीय नगरीको रूपमा विकास गर्न सकिने यस गाउँपालिकामा जन्तेढुङ्गा, भन्ज्याङ खर्क, चण्डीथान, भानुमती आदि रमणीय स्थानहरू पनि रहेका छन्।
So welcome back to my channel guys. आज चाहिँ माइली टिभी युट्युब च्यानलको अर्को एपिसोडमा तपाईँलाई स्वागत गर्न चाहन्छु। अहिले चाहिँ म इलाका प्रहरी कार्यालय चिसापानीमा छु अनि म आज चाहिँ कहाँ जाँदैछु भन्दाखेरि जन्तेढुङ्गा गाउँपालिकाको जन्तेढुङ्गा जुन चाहिँ गाउँपालिकाको नाम यसैको नामबाट राखेको छ। सो स्टे ट्युन होइन, अब एकछिनमा भेट्छु। सो यसको प्रतिमा मैले सबभन्दा पहिलेको भिडियोमा घर जाँदाखेरि देखाएको थिएँ, टल्किरहेछ घामले। सो आज बजारको दिन बजार गएर म यता आउँदैछु अनि जन्तेढुङ्गा जुन चाहिँ हामीलाई थाहा छ, जुन चाहिँ जन्तेढुङ्गा गाउँपालिकामा पर्छ। अब हेर्नु चाहिँ एकछिनमा। सो अहिले चाहिँ म चाहिँ यहाँ जङ्गलतिर आइसकेको छु। यो जङ्गलको बाटो होइन, अब बजार भए तापनि अहिले केही छैन क्या, अगाडि पछाडि त्यो चाहिँ बर्खाको बेला पहिरो जाने ठाउँ यो यहाँबाट उता केही छैन, भिरै छ। सो यहाँबाट चाहिँ यस्तो छ। अनि म चाहिँ चिसापानी बजारबाट यहाँ जन्तेढुङ्गातिर जाँदैछु अनि भिर जाने ठाउँ चाहिँ यो यस्तो। अनि गाडी पानी पऱ्यो भने गाडी पुरै बन्द। सो यस्तो हुन्छ। अब हामी चाहिँ ग्राउन्ड पुग्न आँट्यौँ।
यहाँ जुन ठाउँ पुगेको छु म अब ग्राउन्डदेखि यतापट्टि चिसापानी जाने बाटोमा, यहाँ चाहिँ लास्टै चिसो हुँदो रहेछ है, घाम नलागेर भएर। हरियो नै हरियाली नै हरियाली छ।
जन्ते ढुङ्गा जहाँसम्म मैले जानकारी प्राप्त गरेअनुसार बुझ्दा सम्झिँदा र यसको बारेमा अझै अध्ययन गर्दा कतै गोल्मा राजा र गोल्मा रानीको विवाहको कुरा जोडिन्छ यो जन्ते ढुङ्गामा, कतै विशाल आकारको ढुङ्गा जसमा किराँत जात जातिले पूजा गर्ने स्थलको रूपमा मैले पाएँ।
सो यो ढुङ्गालाई चाहिँ अब उठाउनु पर्ने देखिन्छ। अब साइडमै छ एउटा, यसलाई अलिकति यहाँनिर माथि अब सिधा गरिदिएको भए अब राम्रो हुन्थ्यो होला। अब छुन पनि मिल्दैन होइन, अब अलिक डर पनि लाग्छ। अनि जस बाटो साइडमा छ, बसले गर्दा हो कि केले गर्दा हो अप्ठ्यारो भएर त्यो पानीहरू थियो, अब यहाँ ढल्किरहेछ, त्यसलाई चाहिँ यहाँनिर माथि राख्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। सो अब के भन्न सकिँदैन। सो यहाँबाट चाहिँ एउटा ढोका छ जहाँबाट भित्र छिर्न सकिन्छ है। अनि भित्र चाहिँ यस्तो छ, यही विशाल ढुङ्गा हो जसलाई चाहिँ हामी जन्ते ढुङ्गा भनेर चिन्छौँ। अनि यहाँ यस्तो छ,
विशाल आकारको ढुङ्गा जसमा किराँत जात जातिले पूजा गर्ने पवित्र स्थलको रूपमा यहाँ पाइन्छ। तर मैले यसको भित्री geographical structure, ancient exact history research गर्नुपर्ने पनि देखिन्छ। यो ठाउँ एउटा विश्वास, आराधना र कल्चरल, ट्रेडिसनल र रिलिजियन एन्ड युनिटी जोडिएको पाएको छु। एउटा पौराणिक प्युरिटी प्लेसको रूपमा आस्था विश्वास रहेको ठाउँमा यो रहेको छ। खास गरी मलाई पनि एक्ज्याक्टली यही कुराहरू हुन् भन्ने पनि थाहा छैन, तर जे जति मैले सङ्कलन गरेँ जानकारी म तपाईँहरूलाई दिन प्रयास गरेको छु।
बनाएको छ हरेक प्रकारको सिँढी पनि होला।
तर मलाई यति मात्र थाहा छ, यो ठाउँ प्रोपर म्यानेजमेन्ट, पब्लिसिटी र डेभलप गर्न सकियो भने this place gonna be brings lots of internal and international tourist.
नजिकबाट हेर्दा पारुहाङ र सुम्निमाको प्रतिमा यस्तो रहेको छ। आस्था र विश्वासले भरिएको यो प्रतिमाहरू। जन्ते ढुङ्गा गाउँपालिकामा अब यो खोटाङ जिल्लाको जन्ते ढुङ्गा गाउँपालिका पर्दछ। अब जन्ते ढुङ्गा कसरी नाम रहन गयो भन्दाखेरि पहिले नै अब कुनै परापूर्वकालमा सत्ययुगमा चाहिँ के थियो भन्दाखेरि गोल्मा राजा र गोर्मा रानीको बिहे भएको थियो अरे। अनि बिहे भइसकेपछि अब फर्किने क्रममा अब यही ठाउँमा चाहिँ अब गोल्मा राजा र गोल्मा रानी अगाडि बढ्यो अरे। तर चाहिँ अब जन्तीहरू पछाडि थिए, बाजा बजाउँदै आउँदै थिए। त्यति चाहिँ के भयो भन्दाखेरि अब सत्ययुगदेखि कलियुगको त्यही टाइम पिरियडमा चाहिँ चेन्ज भयो अरे। अनि त्यो टाइम पिरियडमा चेन्ज हुँदाखेरि ठ्याक्कै त्यही टाइममा ठ्याक्कै यही ठाउँमा चाहिँ अब जन्तीहरू अल्पिएको हराएको भन्ने जनविश्वास छ। अब पुर्खाहरूले जसरी नै अब नयाँ पुस्ताहरूलाई हस्तान्तरण गर्दै गरे त्यही कुराहरू चाहिँ अब विश्वास गर्दै आएको छ। सो अब यहाँ चाहिँ अब मादलको आवाज पनि सुनिन्छ होइन। अब एकछिनमा म तपाईँलाई देखाउँछु। अब यहाँ चाहिँ अब विशाल आकारको ढुङ्गा भनेर कतै कतै उल्लेख गरिएको छ। अब यथार्थमा के हो, अब जियोग्राफिकल जियोलोजिस्टहरूले भूगर्भविद भन्छ, तिनीहरूले चाहिँ अब यहाँ आएर अनुसन्धान गर्नुपर्ने बाटो देखिन्छ। अब यो त ठुलै देखिन्छ अब एउटा प्रकारको होइन। अब चट्टानहरू पनि टुक्रा टुक्रा गर्दा र उता मैले खसेको देखेँ। अब संरक्षण गर्ने, प्रवर्धन गर्ने अब यहाँ चाहिँ अब समय आएको छ जस्तो देखिन्छ। तपाईँ यहाँ आउनु भयो भने बेलटार हुँदै अब उदयपुरको बेलटार हुँदै अब बङ्सिलाघाटको अब त्यो तरेर अब आउनुभयो भने यहाँ ठ्याक्कै अफरोडको एक्सपिरियन्स बबाल मजा आउँछ होइन। बाइक हुनेहरूलाई अब जसले चाहिँ अफरोड एक्सपिरियन्स अब जान्छ, अब एक्सपिरियन्स गर्न चाहनुहुन्छ, यहाँ चाहिँ अरू पनि ठाउँहरू छ नजिकै, बबाल बबाल ठाउँहरू छ। जे होस् अब नजिकको तर अब नदेखिएको अब पहिल्याउन नसकेको ठाउँमा चाहिँ जन्ते ढुङ्गा पर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब टुरिज्म डेभलपमेन्ट, इकोनोमिक डेभलपमेन्ट पनि गर्न सकिन्छ। अब यहाँ चाहिँ अब हेरौँ कस्तो खालको छ। सो यहाँ चाहिँ अब यस्तो छ होइन, पुरै यो ठाउँ क्या तल चाहिँ यस्तो छ अनि यहाँनिर यस्तो देखिन्छ। अब अर्को ढुङ्गा चाहिँ यहाँ छ, दुईवटा छ क्या, दुईवटा ढुङ्गा छ, एउटा यतापट्टि अर्को उतापट्टि। अनि चिसापानी यहाँबाट चाहिँ देखिरहेछ भ्यू होइन। यहाँनिर चाहिँ यसरी नजिकै छ, बाइकमा 5-10 मिनट, अब हिँड्दाखेरि आधी घन्टा जति लाग्छ। अब भित्र गएर हेरौँ है कस्तो छ। तर एउटा कुरा के छ भन्दाखेरि अब यहाँ जहाँ पनि जान्छु है, वेस्ट म्यानेजमेन्ट चाहिँ पुवरै देखेँ। अब यस्तो ठाउँ छ, राम्रो ठाउँ छ होइन, अब वेस्ट म्यानेजमेन्ट गरेको भए राम्रो हुन्थ्यो। अब दुःख त लाग्छ, अब के योभन्दा के भन्न सकिन्छ। Some bottle of beers and Lay's, यस्तै हो, के भन्नु, अब ध्यान दिनु जानुपर्ने कुरा हो होइन। सो
नेचुरल ब्युटी त छँदैछ, its climate, its view, which can add some taste in tourism sector. But sadly, it's not going on because economical and less job opportunities and unstable political condition of our country.
अब यो बोतलहरू ठ्याकठ्याक्कै ढुङ्गामा थियो है, अब यहाँ चाहिँ नयाँ छ भनेको भर्खरै यो चाहिँ खाएर फालिएको जस्तो देखिन्छ। अनि यो चाहिँ अवस्था यस्तो छ। अब यहाँ चाहिँ बस छैन, अब हान्दा हान्दा अब यो चाहिँ यहीँनिर बज्ने हो, यहीँनिर बज्ने हो। तर अब यसलाई चाहिँ हान्नलाई पनि बन्द गर्नुपर्छ जस्तो नै, किनभने ढुङ्गाको जुन यो छ यो चाहिँ अब गइसक्यो। हातले हो भने चाहिँ अब यो ढुङ्गाले हानेपछि यो त गयो नि त, यसरी हातले नै बजिरहेछ। अहिले माथि छु यहाँनिरदेखि, अनि यस्तो छ मेरो पछाडि जन्ते ढुङ्गाको ढुङ्गा, मिन्स जन्ते ढुङ्गा। यसलाई चट्टान, ठुलो चट्टान, ऐतिहासिक चट्टान, ऐतिहासिक ढुङ्गा भन्न सकिन्छ, जसले चाहिँ किराँती सम्प्रदायको प्रतिनिधित्व पनि गर्छ जस्तो लागिरहेछ मलाई। यो बोतल पानी हाल्ने, अनि त्यसपछि पखालेर अनि खाँदै जाने। सो भिडियो कस्तो लाग्यो माया गरिदिनु होला, अब माया गरिदिँदै हुन्छ। Thank you so much. अब अर्को एपिसोडमा भेट्नेछौँ। Thanks for watching, love you all, take care, bye bye, have a nice day.
भन्नु मन त धेरै कुरा छ, पुराना घरहरू मात्र पाइन्छन्, बसाइ सरेको सरै छन् विविध कारणहरूले।
समयसँगै यो ढुङ्गाहरू पनि अब टुक्रा टुक्रा भई खसिरहेछ। अब यसको उत्थान र प्रवर्धन गरेर पर्यटन प्रवर्धनमा जोड दिनुपर्छ मलाई भन्ने लाग्छ। अब यसको यस्तो त थिएन, यस हरेक टुक्राहरू महत्त्वले बोकेको छ। सो यसलाई सम्बन्धित व्यक्तिसम्म जान सम्बन्धित व्यक्तिले ध्यान दिनुपर्ने आवश्यक छ र यहाँको स्थानीयले पनि यहाँलाई यो ठाउँलाई प्रवर्धन गर्नुपर्ने आवश्यकता छ। जे जस्तो भए पनि हाम्रो सम्पत्ति सम्पदाहरू जोगाउनलाई तत्पर रहन आवश्यक छ। मास्नुहुन्न, अगाडि बढ्दै जानुपर्छ। मुखले होइन, कर्मले गर्नुपर्छ, नत्र यी अस्तित्वहरू हाम्रो पानामा मात्रै सीमित रहला।
बस यो ठाउँहरू प्रोटेक्ट गर्नु जरुरी छ, डेभलपमेन्ट गर्नु आवश्यक छ, जब अपर्च्युनिटिजहरू डेभलप गर्नु धेरै नै आवश्यक छ, पोलिटिकल बडिजहरू ध्यान दिनु आवश्यक छ। अब देशमा परिवर्तन गर्नु छ भने so guys, let's promote the local places and bring some change in ours and we roads building धेरै ठुलो नहोला, तर यसमा प्लस पोइन्ट ल्याउन सुविधाहरू चाहिँ थप्नुपर्ने आवश्यक देखिन्छ।
शान्ति सुव्यवस्था कायम हुनुपर्छ। Khotang should not be the place, it should be the destiny to travel.
मलाई लाग्छ यो नाम जन्तेढुङ्गा अब मेरो मनमा सधैँको लागि कुदिएको छ। यो ठाउँ यस्तो ठाउँ हो जुन टुरिस्ट गाइडबुकमा छैन, न त इन्स्टाग्रामको ट्रेन्डमा पनि छ, तर यो त्यो ठाउँ हो जहाँ नेपालको असली आत्मा बस्छ। हामीहरूलाई एउटै कुरा थाहा हुनु जरुरी छ, जब जब मन थाक्छ, जिन्दगीले भारी लाग्छ, जिन्दगीमा कठिनाइ महसुस हुन्छ, निस्कनुहोस्। यस्तो कुनै ठाउँमा नेपाल भरिभराउ छ। यस्ता जन्ते ढुङ्गाहरू धेरै छन् जुन चाहिँ हामीले खोज गर्नुपर्ने आवश्यक छ। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? कृपया लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला र कमेन्ट बक्समा जन्ते ढुङ्गा लेख्नुहोला। म प्रमेश चौधरी अर्को भिडियोमा भेट्ने बाचा गर्दै तबसम्मको लागि बिदा लिन चाहन्छु। जय नेपाल, टेक केयर। पशुपतिनाथले सबैलाई कल्याण गरून्।